Hello guys, welcome back to my YouTube channel. सबैले मलाई भनिरहेको थियो कि कमेन्टमा टिआइटिबी भिजामा होइन मैले एप्लाई गरेको, कतिचोटि एप्लाई गरेको होइन, त्यसमा चाहिँ भिजा रिजेक्ट गऱ्यो, भिजाको चाहिँ फेरि परिणामै आएन। अनि त्यसमा चाहिँ अब चाहिँ N5ले हुन्न रे, N4 चाहिँ मागिरहेछ होइन। यस्तो यस्तो चाहिँ काण्डहरूको चाहिँ होइन मैले चाहिँ कमेन्टमा चाहिँ भनिराख्नु भएको थियो। अब एक्ज्याक्ट कुरा के हो भने पनि होइन, त्यसमा चाहिँ एक्ज्याक्ट कुरा भन्न नै मिल्दैन होइन। तिनीहरूले एक्ज्याक्ट कुरा पनि भन्दैनन् तिम्रो यो कारणले चाहिँ भिजा रिजेक्ट भएको छ भनेर होइन। तर भिजा रिजेक्ट कुरा हुनेको रिजन होइन, केही क्वेसनहरू छन्, केही कुराहरू छन् जसमा म चाहिँ भन्न सक्छु होइन। त्यसमा रिजन हुने अब जस्तै कि अब N5 छ होइन, अब तिमीले N5 छ, सबै डकुमेन्ट बुझायो, सबै थोक छ होइन। त्यसपछि तिमीले स्किल टेस्ट नि भयो, अब इन्टरभ्यूको लागि बोलायो, इन्टरभ्यूमा गयो होइन। त्यसमा चाहिँ केही प्रश्नहरूको ऊ नदिने, उत्तर सही एन्सर नदिन सक्ने, बोल्न नसक्ने होइन। अनि डकुमेन्टहरूमा केही प्रब्लम देखियो कि त्यो यसको रिजनले पनि होइन भिजा रिजेक्ट हुन्छ होइन। तर चाहिँ कसैले धेरैले चाहिँ के भन्छन् कि अब N5ले हुँदैन, अब N4 चाहिएको छ भनेर होइन। अब यसमा यस्तो केस हुन्छ कि कुनै कुनैले होइन के भन्छ भने कुनै कुनै के अरे कम्पनीले होइन निडेड गरे हुन्छ भने चाहिँ मागेकै हुन्छ कि यसमा चाहिँ N4कै चाहिन्छ भनेर यस्तो गरे। तर सबैले यसो खोजेको हुँदैनन् कि हामीलाई चाहिँ N4 चाहिन्छ भनेर सबैले खोजेको हुँदैन। कुनै कुनैले हुन्छन्, कुनै कुनै कम्पनीले गरेका हुन्छन्, तर सबै कम्पनीले गरेका हुँदैनन्। तर N5ले एप्लाई गरेपछि N5ले जापान चाहिँ टिआइटी भिजामा आउन मिल्छन्। N4को कुरा आयो भने पनि कुनै कुनै कम्पनीले खास गरी गरेको हुन्छन्, आफ्नो कम्पनी अनुसार फरक हुन्छन् है। तर मैले भनेअनुसार होइन त्यो डकुमेन्ट के अरे रिजेक्सन हुने भन्ने रिजनहरू त्यही हो, डकुमेन्ट केही प्रब्लमहरू आयो, जस्तै कि नामहरू केही चिजमा सर्टिफिकेटमा केही नाम जापानको सबैभन्दा धेरैभन्दा धेरै होइन के हुन्छ भने चाहिँ टाइट डकुमेन्ट टाइट हुन्छ कि चेक हुन्छ कि एकदमै टाइट चेक हुन्छ डकुमेन्ट। सो होइन यो कुरा चाहिँ आफूले बुझेर अनि चाहिँ एप्लाई गर्नु होला के, किनभने अब रिजेक्सन त्यहाँबाट एउटा प्रब्लम रिजेक्सन त्यहाँ हुन्छ। अनि अर्को आफ्नो मेडिकल यताउता मेडिकल खास गरी हुँदैनन्। अनि अर्को चाहिँ कुरा त्यही इन्टरभ्यूमा पास हुनु पऱ्यो, कस्तो खालको इन्टरभ्यू हुन्छ होइन त्यसमा चाहिँ पास हुनुपर्ने हो। क्वेसन कस्तो हुन्छ आफूले भन्न सकिन्छ कि भन्न सकिँदैन त्यो अनुसार हुन्छ के। अनि रिजन चाहिँ यति आउँछ, धेरै खास गरी रिजन हुन्छ डकुमेन्ट चेक र इन्टरभ्यू, दुईवटा खालको मात्रै हुन्छ त्यसमा मान्छेहरू फेल हुने रहेछ अनि रिजेक्सन हुन्छन्, अरू चाहिँ खास गरी धेरै हुँदैन। सो यो कुरा चाहिँ आफूले बुझ्नुपर्छ। अनि त्यसमा के भयो भनेर आफूले यसो जिज्ञासा छ भने होइन त्यो कन्सल्टेन्सी अथवा मेन पावरको सरसँग होइन कुरा गर्नु, सोध्नु कि मेरो के रिजनले होइन मेरो चाहिँ रिजेक्सन भयो भनेर है। सो मैले यही चाहिँ खुल्याएको जिज्ञासा थियो होइन धेरैजनाको, चाहिँ मैले यसै कुराहरू अलि भनिदिएको। सो गाइज आजको लागि यही हो टिआइटीको बारेमा। हामी फेरि भेटौँला अर्को भिडियोमा।